10 डाउनिङ स्ट्रिटमा टी गार्डेन। 30 सेप्टेम्बर 2008मा बेलायतको उच्च अदालतले फैसला दियो। बेलायतका लागि इमान्दारी र वफादारीपूर्वक सेवा गरेका सबै गोर्खाहरू बेलायतमा स्थायी बसोबासका लागि आउने हक राख्छन्। सरकारले 3 महिनाभित्र यसको व्यवस्थापनका लागि आवश्यक कानुन पनि ल्याओस्। यो फैसला ऐतिहासिक थियो जसले आम गोर्खा समुदायलाई आफ्ना पिता पुर्खाले गरेको सेवाको फल पाउन लागेकोमा खुसी बनाएको थियो। तर 3 महिनासम्म अर्थात् डिसेम्बर 2008 सम्म यो कानुन ल्याउन गृह मन्त्रालयले आनाकानी गर्यो। फैसलाका पक्षमा ब्रिटिस संसदले पारित गरेको प्रस्तावलाई पनि सरकारले टेरेन। फेरि बेलायतको ह्यो एन को फर्मका वकिलहरू अदालत गए। अदालतले फेरि पनि सरकारलाई यस्तो व्यवस्था मिलाउन भन्यो। पछि यस मुद्दाले बेलायतका जनता र सञ्चार जगतको समेत व्यापक समर्थन हासिल गर्यो। बेलायतको तेस्रो ठूलो दल लिबरल डेमोक्रेटिक पार्टीले यस सम्बन्धमा बहस गर्न संसदमा सार्वजनिक महत्त्वको प्रस्ताव नै राख्यो। प्रस्तावमाथि छलफल भएपछिको मतदानमा प्रस्तावको पक्षमा बहुमत पुगेपछि प्रधानमन्त्री ब्राउनले जवाफ दिँदै गृहमन्त्री स्मिथले यसबारे बोल्नेछन् भनी वचन दिए। सन् 2009 को मे 21 तारिक अर्थात् गोर्खाहरूको ब्रिटिस सेनामा भर्ती सुरु भएको मिति सन् 1815 को अप्रिल 14 तारिकका हिसाबले ठ्याक्कै 194 वर्ष र 1 महिना पुग्नुभन्दा ठिक 3 दिन अगाडि ब्रिटिस पार्लियामेन्टको सेसनमा गृहमन्त्री ज्याकी स्मिथले एउटा महत्त्वपूर्ण सम्बोधन गरिन्। अब उपरान्त गोर्खाहरूलाई बेलायतमा आवासीय भिसा दिने विषयमा पनि कमनवेल्थ राष्ट्रहरू सरह व्यवहार गरिनेछ। उनले अगाडि भनिन्, 4 वर्ष सेवा गरेका सबै पूर्व गोर्खाहरूले अब आफ्ना परिवारसहित बेलायतमा बसोबास गर्नका लागि आवेदन दिन पाउनेछन्। यो घोषणा बेलायतको संसदमा गृहमन्त्री ज्याकी स्मिथले प्रधानमन्त्री ब्राउन र गोर्खा प्रतिनिधि जोअन्ना लुम्लेका बीच 10 डाउनिङ स्ट्रिटमा भएको भेटपछि गरेकी थिइन्। गृहमन्त्रीले के पनि भनिन् भने बेलायत प्रवेशका लागि दिइएका र बेलायतको बोर्डर एजेन्सीमा अड्किएका 1400 यस्ता निवेदनहरूमाथि प्राथमिकता दिएर तत्काल कारवाही अगाडि बढाइनेछ। उनले आफ्नो वक्तव्यका क्रममा भनिन्, नयाँ नीतिले ब्रिगेड अफ गोर्खाजले बेलायतका लागि दिएको विशिष्ट प्रकारको सेवाको सम्मान गरेको छ। आज मैले प्रस्ताव गरेका मापदण्डहरूका आधारमा म अब गर्वसाथ तिनीहरूलाई यस देशमा स्वागतको हात बढाउन सक्छु जसले ब्रिगेड अफ गोर्खाजमा रहेर सेवा गरेका छन्, यहाँ बसोबास गर्न चाहन्छन्। मलाई विश्वास छ ती सबै जो यहाँ आउनेछन् उनीहरूले युकेमा बसोबास र कामको राम्रो अवसर पाउनेछन्। यस नीतिले संसदको इच्छाको प्रतिनिधित्व गर्ने विश्वास पनि तिनले व्यक्त गरिन्। यस अगाडि सन् 1997को जुलाईपछि पेन्सन बस्नेले मात्र पाउने गरेको बसोबासको सुविधाको सीमालाई यस नीतिले खारेज गरिदिएको थियो। उता त्यही दिन 10 डाउनिङ स्ट्रिटबाट एउटा विज्ञप्ति जारी गर्दै प्रधानमन्त्री ब्राउनले आफ्नो सरकारको कामको बचाउ र प्रचार गरे। उनले वक्तव्यमा भनेका छन्, यो सरकार हाउस अफ कमन्सका चाहनाहरूको सम्मान गर्दछ तथा सर्वसाधारणले यसका पक्षमा देखाएको गहिरो भावना र समर्थनको पनि सम्मान गर्दछ। आज हामीले घोषणा गरेका छौँ कि संयुक्त अधिराज्य बेलायतको 4 वर्ष सेवा गरिसकेका सबै गोर्खाहरूलाई यहाँ बसोबासका लागि आवेदन दिने अधिकार हुनेछ। यसको अर्थ हुन्थ्यो ब्रिटिस सेनामा 4 वर्ष सेवा गरिसकेका सबै गोर्खा र तिनका आश्रित परिवारहरूलाई बेलायतमा गएर बसोबास गर्ने अधिकार दिइनेछ। यो गोर्खाहरूका लागि ऐतिहासिक फैसला थियो। पदमबहादुर गुरुङ र तिनका असङ्ख्य साथीहरूका लागि यो गर्व र खुसीको क्षण पनि थियो। कुनै पनि लाहुरेले अधिकारका लागि बेलायत सरकारसँग सङ्घर्ष गर्न सम्भव छ भनेर कल्पना गर्दा पनि डराउने समयमा झन्डै शून्यबाट सुरु गरेर अनेक हन्डर खाँदै गेसोले गरेको सङ्घर्ष र कानुनी लडाईँका कारण उनीहरू ब्रिटिस सेनामा काम गरे बापत अन्य ब्रिटिस नागरिक सरहको सुविधा पाउने बिन्दु नजिक पुगेका थिए। यस अधिकार प्राप्तिबाट नेपालीले आत्मसम्मान प्राप्त गरेको छ कि अझ इतिहासको नसुल्झेको एउटा प्रश्नलाई बल्झाएको छ। नेपाली नागरिक अर्थात् गोर्खाहरूका विषयमा अन्य कमनवेल्थ देश सरहको व्यवहार गर्ने फैसलाले नेपाललाई पनि अन्य उपनिवेश सरह कुनै बेलाको अधीनस्थ मुलुकको दर्जामा त झारेन। यो प्रश्न बौद्धिक राजनीतिक बहसका लागि छाडेर गोर्खाहरूले खुसियाली मनाए अनि तिनको खुसीमा साथ दिन त्यही अपराह्न ब्रिटिस प्रधानमन्त्री गोर्डन ब्राउनले आफ्नो कार्यालयमा टी गार्डनको आयोजना गरे। उक्त चिया पार्टीमा प्रधानमन्त्री ब्राउन, गृहमन्त्री स्मिथसहित केही मन्त्रीहरू, चर्चित अभिनेत्री तथा गोर्खाहरूको अधिकारका पक्षमा सशक्त ढङ्गले उभिएकी जोआना लुम्ले, बेलायतका राजनीतिक सामाजिक कार्यकर्ता तथा गोर्खा आन्दोलनका एकजना सहयोगी पिटर क्यारोल, ब्रिटिस भारतका पक्षबाट दोस्रो विश्वयुद्धमा बहादुरी देखाए बापत भिसी तकमाले सुशोभित भेटरानहरू तुलबहादुर पुन र लक्ष्मण गुरुङ, गेसोका सभापति पदमबहादुर गुरुङ, संस्थापक महासचिव चन्द्रबहादुर गुरुङ, गेसोको तर्फबाट यो मुद्दा हेरिरहेका मार्टिन ह्यो लगायत उनको कानुनी सेवा संस्थाका सदस्यहरू तथा अन्य 60 जना जति भूतपूर्व गोर्खाहरू आमन्त्रित थिए। उक्त कार्यक्रममा पदमबहादुर गुरुङलाई स्वागत गर्दै हात मिलाएर प्रधानमन्त्री ब्राउनले भनेका थिए, "Thank you President. I have learned many lessons from Gurkha movement. This country is not only ours but is also those Gurkha who fought for the sovereignty of this country. They can now stay here like other British citizens." यो क्षण गोर्खाका लागि हर्ष तिरेकको क्षण थियो। उनले सारा नेपाली लाहुरेहरू अर्थात् बेलायतको सेवामा ज्यान अर्पण गरेका युनियन ज्याकका अगाडि उभिएर कसम खाँदै आफ्नो देशको भन्दा पराई देशको सेवा गरेर पुस्तौँसम्म केवल गुमाउँदै आएका साम्राज्यवादका पक्षमा अन्य सामान्य देशका नागरिकसँग लडेका वा बिना कारण अरूका शत्रुसँग लडेका आफ्ना देश बन्धुहरूमाथि केही न्याय गरेको अनुभूति गरे। उनले आफ्नो 20 वर्षको सङ्घर्षले एउटा फड्को मारेको अनुभूति पनि गरे। तिनले बेलायतका प्रधानमन्त्रीसँग आँखामा आँखा जुधाएर उनलाई धन्यवाद दिए। एउटा अँध्यारो युगमा स्याङ्जाको वनपाखामा जन्मेर लाहुरे बनेर अनेक अपमान सहेको कपाल फुलिसकेको एउटा पाको मान्छेका लागि यो जित सबै साथी सहयोगी र समग्र नेपाली जातिको जित जस्तो लागेर पनि अलिकति आफ्ना आकाङ्क्षाहरूसहित अहम सन्तुष्टिको कुरा पनि लाग्यो। उनको यस सफलताले नेपालमा भूपू सैनिकहरूका बारेमा रहेका कतिपय गलत मान्यता र तिनलाई खेलाउने परम्परामा एक प्रकारको विघटन भयो। 7 सालको आन्दोलनका बेला पूर्व ब्रिटिस भारतीय सैनिकहरूलाई मुक्ति सेनाको गठन र तिनका लागि आवश्यक तालिमको व्यवस्था गर्नमा प्रयोग गरिएको थियो। आजाद हिन्द फौजका रूपमा सुभाष चन्द्र बोसले सङ्गठित गरेका गोर्खाहरूदेखि विश्वयुद्धमा विभिन्न मोर्चामा लडेर नाम कमाएका गोर्खाहरूका अनेक सिपाहीहरू नेपालमा क्रान्तिका लागि भनेर समर्पित भएका थिए। यसरी हिँड्नेमा त्यसका कमान्डरहरू रामप्रसाद राई, थिरबम मल्ल र तालिम दिनेमा 12 वर्षको उमेरमा ब्रिटिस इन्डियाको सेनाका लागि बुवाईमा भर्ती भएर पछि 14 वर्षमा नै बर्माको मोर्चामा लड्न पुगेका अनि ब्रिटिस साम्राज्यले कुनै उत्तरदायित्व नै नलिई बर्माका कम्युनिस्ट गुरिल्लाहरूसँग लड्नका लागि छाडेर आएका दिबी लामा, नेपाल प्रहरीका पूर्व आइजिपी सम्मका मानिसहरू सामेल भएका थिए। केही त्यस्ता भूपू गोर्खाहरूलाई पछि नेपालको प्रहरी सेवामा लगिएको भए पनि मुक्ति सेनाको विघटनसँगै तिनका धेरैजसो जवानहरू निकम्मा बनाएर छाडिए। पछि पञ्चायत कालमा राजा महेन्द्रको पहाडे राष्ट्रवादको जगजगीका बेला तराईका भारतसँग जोडिएका इलाकाहरूमा भारतीय घुसपैठ रोक्न र सीमामा हुने चोरी डकैती नियन्त्रण गर्न समेत सजिलो होस् भनेर भूपूहरूलाई पहाडबाट सिधै ल्याएर त्यस्ता ठाउँमा जमिन उपलब्ध गराई बसोबास गराइयो। कतिपयलाई त जङ्गल फडानी गर्न लगाएर समेत पुनर्वास गराइयो। पञ्चायत कालमा नै भूपू सैनिकहरूका सङ्गठन खुले। राज्यका विभिन्न निकायमा भूपू सैनिकहरूको उपस्थितिलाई प्रोत्साहन गरियो। एउटा अलग जनवर्गीय सङ्गठनका रूपमा भूपूहरूले मान्यता प्राप्त गरे। खास गरी राजा र उनको व्यवस्थाको पक्षमा लाग्नेहरूलाई सङ्गठित गरेर निरङ्कुशता विरोधी लोकतन्त्रवादीहरूका विरोधमा तिनको प्रभावलाई दुरुपयोग गर्न परिपञ्च त्यति बेलाका शासकहरूले मिलाएका थिए। भारतीय र ब्रिटिस सेनाबाट पेन्सनमा आएका वा रिडन्डेन्सीमा परेर फर्किएका कतिपय पूर्व गोर्खाहरू गाउँमा फर्किएर आउँदा आफूसँग भएको सानोतिनो बचत वा पुर्ख्यौली सम्पत्तिको प्रयोग गरेर गाउँमा अतिरिक्त आम्दानी हुने वर्गमा पुगेका हुनाले तिनले गाउँमा पञ्चायती राजनीतिमा पनि महत्त्वपूर्ण भूमिका खेले। लाहुरेहरू प्राय सरकार वा राजाका भक्तका रूपमा गाउँमा प्रधान पञ्च वा जिल्ला पञ्चायतका सभापतिसम्म हुने गरेका थिए। राजाहरूले भूपूहरूलाई हतियार बनाउने स्वार्थ लिएर कतिलाई राष्ट्रिय पञ्चायत सदस्य र सहायक मन्त्रीसम्म बनाउने गर्थे। रिडन्डेन्सीबाट फर्कने बेलामा गोर्खा बटालियनका कमान्डर रहेका गोराहरूले सिपाहीहरूलाई देशमा फर्केपछि राजालाई सहयोग गर्नु भनेर एक प्रकारको आदेश दिन्थे अनि कतिपयलाई पक्ली हावामा आएपछि राजनीतिक तालिम दिइन्थ्यो, जसमा पञ्चायतमा काम गर्न सिकाइन्थ्यो। दोस्रो करियरमा जानु अगाडिका ब्रिटिस सेनाका पूर्व गोर्खा सैनिकहरूको आम्दानीले राजनीतिमा लागिरहन सहयोग नगरेको भए पनि दोस्रो करियर वा ब्रुनाईबाट फर्केकाहरूले भने यसरी राजनीतिमा भाग लिने गरेका थिए। तैपनि राजनीतिक सहभागिताका दृष्टिले भारतीय सेनाबाट फर्केका भूपूहरूको सहभागिता उल्लेख्य रहेको थियो। नेपाल मात्र त्यस्तो देश हो जहाँ भूपू सैनिकका तीन थरी ब्रान्डहरू छन्। एक थरी नेपाली सेनामा काम गरेर रिटायर्ड भएकाहरू, दोस्रोमा भारतीय सेनामा काम गरेर पेन्सन आएका सिपाही तथा अफिसरहरू र तेस्रोमा ब्रिटिस गोर्खाका सिपाही वा अफिसरहरू। यी तिनै थरीका स्वार्थ र समस्याहरू भने बिल्कुल फरक फरक छन्। समाजमा इज्जत र प्रतिष्ठाको स्तर पनि फरक फरक छ। ब्रिटिस सेनामा काम गर्नेलाई लैनो भैँसी, भारतीय सेनामा रहेकालाई बकेर्नु भैँसी र अरूलाई धाक्रे मान्ने चलन भएको देशमा तिनको हैसियत फरक हुने नै भयो।
कतिसम्म भने आमाहरू र सासूहरूले समेत आफ्ना छोरा वा ज्वाइँहरूलाई त्यही तह अनुसारको माया गर्छन् भन्ने भनाइ गाउँघरमा चल्तीमा थियो। देशमा संसदीय व्यवस्थाको पुनर्बहाली भएपछि सबै दलहरूले भूपूहरूको सङ्ख्या र प्रभावलाई आफ्नो पार्टीको पक्षमा प्रयोग गर्ने उद्देश्यले तिनलाई आफ्नो पार्टीमा सङ्गठित गर्ने होडबाजी नै चलेको थियो। कम्युनिस्ट गुरिल्लाहरूसँग मलेसियामा लडेर फर्किएकाहरू र चिनिया सांस्कृतिक क्रान्तिको बेला हङकङको चिनिया सिमानामा ड्युटी बसेर फर्किएका गोर्खा भूपूहरू वामपन्थी पार्टीमा लाग्न मानेका थिएनन्। अझ कतिपयलाई त कम्युनिस्टको सरकार आए पेन्सन खोसिदिन्छ भन्ने हल्लाले पनि तर्साएको थियो। यही सिलसिलामा नेपाली सेनाका भूपूहरूका पार्टीगत सङ्गठनहरू, भारतीय सेनाका भूपूहरूका पनि पार्टीगत सङ्गठनहरू र ब्रिटिस सेनाबाट फर्किएकाहरूका पनि पार्टीगतका साथै अफिसर्स र नन अफिसर्सहरूका भिन्ना भिन्नै सङ्गठनहरू खुलेका बेला पदमबहादुरको अगुवाईमा खुलेको थियो गोर्खा भूतपूर्व सैनिक सङ्घ गेसो। यसले नेपाल सरकारको असहयोग र अनेक लाञ्छना पनि ब्रिगेड अफ गोर्खाज, ब्रिटिस रक्षा मन्त्रालय तथा बेलायत सरकारको समेत अनेक अवरोध हुँदाहुँदै पनि इतिहासदेखि गोर्खाहरूमाथि भइआएका अनेक थरी शोषणका विरोधमा जनमत बनायो। इतिहासको हिसाब किताबको खोजी गर्यो र कतिपय हदमा हिसाब चुक्ता गराउन बाध्य समेत बनायो। सुरुमा एउटा सिपाहीले लडेर बेलायत सरकारलाई झुकाउन खोजेको भनेर हाँसोको पात्र बनाइने गरेका पदमबहादुर अहिले ठाडो शिर लगाएर हिँडिरहेका छन् अनि तिनलाई गिज्याउने अफिसरहरू समेत अहिले बढेको पेन्सन र बेलायत जान पाउने अवसरको प्रयोग गर्न दौडधुप गरिरहेका छन्।